जस्तै अलिकति यो रोचक छ, हामी सबैलाई थाहा छ कि दिपाजीले दीपकजीलाई बोलाउँदाखेरि जोगी भनेर बोलाउनुहुन्छ, दीपकजीले दिपाजीलाई बोलाउँदा बजै भन्नुहुन्छ, यो किन खासमा?
अरू केही होइन, अब अहिले पुरा जातीयताको कुरा वार चलिरहेको ठाउँमा हामी यसलाई नै प्रेमपूर्वक जिस्काउँछौँ होइन। म अब गिरी भएको कारणले गर्दा उहाँले मलाई जोगी एक ताल बोला दुई ताल बोला सुन्ने कि जोगी भन्दा थालिहाल्छ होइन।
खासमा के हो कारण? गिरी भरे जोगी भने अथवा अरू केही छ?
गिरी भएर भने अरू छैन, गिरी भएरै भने हो, जोगी भने हो।
गिरी भरे हो।
अब मलाई खुसी पनि लाग्छ।
उसलाई सजिलो छ एकदमै।
मलाई स्कुलदेखि नै साथीहरूले पहिला रिस उठ्थ्यो स्कुलमा म 5-6 क्लासमा पढ्दाखेरि ए जोगी होमवर्क गरिस् भन्छ साथीहरूले, ए होमवर्क देखाएर कपी, ओ जोगी, ए जोगी खाँदैन, अब रिस उठ्थ्यो, अँखा तर्थेँ। उनीहरूलाई सरले पनि ए जोगी होमवर्क गरेको छैन भन्थ्यो। अनि घरमा गएर हजुरबालाई भनेर रिसाउनु, बुवा मलाई सबै जोगी भन्छ, हामी जोगी हो भन्दाखेरि नि हजुरबाले रिसाउनु हुनुभयो हो, अब प्राउड गर्नुपर्छ भन्नुभयो। त्यस कारण म जोगी। अब उहाँ त उहाँ पनि ब्राह्मण निरौला एकदम विशुद्ध ब्राह्मण, त्यस कारणले अनि म अब बजै भन्छु।
बाउनी
दीपकजी निकै मिठो बोल्नुहुन्छ है।
एकदमै लभली लभली छ दीपक।
यो अब लेखनमा पनि यो कुराहरू आउँछ, जस्तै तपाईँले बेला बेलामा तारिफ गरिरहनु भएको हुन्छ छक्का पञ्जाकै कुरा अथवा त्योभन्दा अगाडिको चलचित्रहरूको पनि कुरामा पनि लेखनमा चाहिँ निकै अब्बल हुनुहुन्छ भनेर स्ट्याटसहरू पनि राम्रो लेख्नुहुन्छ नि उहाँले।
स्ट्याटसको लागि त कहिले राम्रो लेख्छ, कहिले काहीँ चाहिँ विवादित पनि हुन्छ, कहिले मजा आउँछ स्ट्याटस, कहिले काहीँ चाहिँ दीपकले यो खालको चाहिँ नलेख्दै हुन्थ्यो भन्ने मलाई फिल पनि हुन्छ। किनभने हामी कस्तो भयौँ भने, हुन त हामी हाँस्य व्यङ्ग्यसँग एसोसिएट भएको हुनाले चाहिँ अब एज एउटा फिल्म मेकर या एउटा हिरो हिरोइन मात्रै भएको, एउटा डाइरेक्टर मात्रै भएको भए चाहिँ हामीले बोल्दाखेरि त्यो कुरा अपाच्य हुँदैन थियो होला। तर अब हाँस्य व्यङ्ग्य कलाकार हामी त्यो हाम्रो नस नसमै हाँस्य व्यङ्ग्य जोडिएको छ क्या। अनि हाम्रो चाहिँ बानी नै हुन्छ कि कुनै पनि इस्युलाई चाहिँ हामी एकदमै राम्रो तरिकाले भन्दा नराम्रो तरिकाले हेर्छौँ क्या।
फेरि म चाहिँ अलिकति स्पष्टवादी मान्छे छु। मलाई मेरो म डिप्लोमेसी छैन मसँग। म कसैले मलाई चिन्नुभयो भनेर बाटोमा चिन्न भन्छु, चिने हुन्न, चिन्न। अथवा कुनै सिनेमा मन पऱ्यो, परेन, म जे हो त्यही भन्छु, रिसले भने हुन्न। अनि त्यस कारणले म स्ट्याटस लेख्दाखेरि पनि म जे हो त्यही नै आउँछ। रिफ्लेक्सन, मान्छे जे हो त्यसको रिफ्लेक्ट भयो भने पो मजा आयो त। त्यस कारणले गर्दाखेरि मलाई मन नपराउने मान्छेको सङ्ख्या पनि धेरै छन् र मलाई मन पराउने मान्छेहरूको सङ्ख्या पनि धेरै छन्। त्यो स्पेसल छ।
अब अलिकति केही समय अगाडि मात्रै दुबईमा अवार्ड सम्पन्न भयो, दुबईको यात्रा, त्यस पछाडि अब फेरि युरोप यात्रामा जाँदै हुनुहुन्छ, कतिको रमाइलो लाग्छ घुमघाम गरिरहन?
हजुर।
हामी उल्टो छौँ, त्यति इन्जोय गर्दैनौँ बाहिर, रमाइलो हुन्छ। तर के लाग्छ भने मलाई अब विदेश जानु, त्यहाँ गएर 1-1.5 महिना बिताउनु भनेको चाहिँ हामीले चाँडै अर्को एउटा कुनै प्रोजेक्ट सुरु गर्न नपाउनु हो, ढिला हुनु हो।
यस्तो पनि हो कुरा चाहिँ। पहिला पहिला चाहिँ एकदमै एकदम इच्छा लाग्थ्यो विदेश जानलाई। अहिले एक किसिमको जिम्मेवारी बोध भएको छ क्या हामीलाई, किनभने अब एकपछि अर्को चलचित्र यिनीहरू बनाइरहेछन्, अनि त्यसपछि यिनीहरूको चलचित्रलाई चाहिँ कुरेर बस्ने हाम्रो दर्शकहरू यति धेरै मानव सागर ओर्लिनु भएको छ, उहाँहरूको लाई चाहिँ माया दिनको लागि पनि हामी कहीँ ओझेलमा कतै गयौँ भने चाहिँ यस्ता कन्सेप्टहरू चाहिँ फुरिरहेका हुँदैनन्। किनभने हुन त नेपाली जहाँ हुनुहुन्छ त्यहाँ हामीलाई बोलाउनुहुन्छ, त्यो त मजाको कुरा त भइ नै हाल्यो होइन। पहिला चाहिँ एकदमै हिँड्न मन लाग्थ्यो, अहिले चाहिँ जिम्मेवारी बोधले गर्दाखेरि चाहिँ अलिकति यतै बसेर काम गरौँ, धेरै चाहिँ एक हप्ता जाउँ अनि फेरि घुमफिर गरेर फर्किहालौँ भन्ने खालको सोच हुन्छ अहिले चाहिँ।
जस्तै अवार्ड टाइपको 2-3 दिन ठिक छ।
दुबई अवार्डकै कुरामा म आउँदै थिएँ, अलिकति विवादित बन्यो नि होइन?
होइन, अवार्ड त सबै विवादित नै छ नेपालमा, सबै पोस्टहरूमा पनि त्यही मेरो फोटोहरू छापियो। मैले अवार्ड उचालेको जुन मेरो फिल्मको लागि मैले उचालेको थिइनँ अथवा मेरो अवार्ड थिएन, हाम्रो अवार्ड थिएन। यो चाहिँ के भएको भने जुरीहरूको हाम्रो सेलेक्सनमा हामी कमजोर छौँ। जुरीले हाम्रो फिल्म छान्ने त दोस्रो कुरा भयो, जुरी नै छान्नमा मिहिनेत गर्नुपर्छ। जुरी पहिला तपाईँले जुरी छान्दाखेरि नै अनुभवलाई प्राथमिकता दिनुहुन्न। केही सिरियल केही फिल्म खेलेका मान्छेहरूलाई तपाईँ अनुभव मानेर लिनुहुन्छ भने त्यो हुँदैन। किनभने चलचित्र भनेको एकदमै भवसागर हो। हामी त विद्यार्थी छौँ, 20 वर्षदेखि छौँ, 25 वर्षदेखि छौँ, हामीलाई त विद्यार्थी जस्तो लाग्छ। अब त फिल्म छान भन्यो भने त म त गाह्रो लाग्छ मलाई। भनेपछि होचाको भरमा राख्नु भएन, एक नम्बर। अर्को नम्बर चाहिँ एक्टिभ मान्छे जो अहिले पनि हाम्रो लाइनमा एक्टिभ छ, त्यसलाई चाहिँ जुरीमा राख्ने हुन्न। किन राख्नु भने ऊ प्रभावित हुन्छ। दीपक राज गिरीलाई मन पर्दैन, मैले उसलाई फिल्ममा नल्याउन सक्छु, अथवा मैले उसलाई मौका नदियाउन सक्छु, अथवा म काम गर्ने सिलसिलामा मसँग झगडा भएको हुन्छ, अनि त्यो उसको इगो रिफ्लेक्सन चाहिँ यहाँ आउन सक्छ।
फेरि त्यस्तो देखिएको पनि छ क्या, जस्तो राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे चयन गर्ने कुरा, यति धेरै जनताले हेरेको चलचित्र एउटा उत्कृष्ट त हुन सक्छ नि, सर्वोत्कृष्ट त भनेको छैनौँ हामीले।
त्यो भयो। पछि अब सुर्के थैली भन्ने गीत को बारेमा पनि असन्तुष्टि थियो हाम्रो।
त्यो पनि कुरा छ क्या।
कतिवटा अवार्डमा नोमिनेसनमै थिएन, यही अस्तिको अवार्डमा नोमिनेसनमा थिएन, त्यो एरेन्जरमा मात्रै थियो, थिएन।
दुवै अवार्ड।
अब हामीले भनेको चाहिँ धेरै चलेर त्यसलाई दिनुपर्छ भन्ने पनि होइन, त्यो तर्क नै आउन सक्ला। यति मात्र हो कि नेपाली अवार्डको काम भनेको नेपाली संस्कृतिलाई प्रोत्साहित गर्ने खालका अब्बल ठहरिएकालाई पुरस्कृत गर्नु। अब सुर्के थैलीले प्रमोट गर्ला कि नेपाली संस्कृतिलाई अर्को कुनैले गर्ला, त्यो टप 5मा पनि त्यो गीतलाई नपार्नु, जबकि टोल टोलमा, गल्ली गल्लीमा, दसैँमा, तिहारमा मानिसहरूले हिन्दी गीतमा नाचेनन्, सुर्के थैलीमा नाचे। योभन्दा अगाडि पहिला पहिला हिन्दी गीतमा नाचिन्थ्यो होला, मान्छेसँग अप्सन भयो, अब सुर्के थैली अप्सन भयो, निरा जहिले रिसाउला भन्ने, ठमेल बजार भन्ने, अनि यस्ता लोक लय भएका गीतहरूलाई अलिकता अब खै अब जुरी तगडा होला, हामी कमजोर होला, धेरै नराम्रो कुरा नगरौँ।
अब अलिकति टेलिभिजनको कुरा पनि निकालौँ। टेलिभिजनको कुराकानी गरिरहँदा तितो सत्य फेरि आउने भन्ने कुरा थियो, अथवा तितो सत्य नआए पनि अरू कुनै कार्यक्रम चाहिँ फेरि टेलिभिजनमा हामी आउँछौँ भन्ने कुरा थियो। छक्का पन्जा प्रदर्शनमा आइसके पश्चात कुरा कहाँ पुग्यो अथवा छ अथवा छैन, के हो खासमा?
होइन, अब हेर्नुहोस्, अब प्लान सबै कुरा प्लानिङमा हुन रहन्छ। अब गर्ने भन्ने कुरा गरेको छ, अहिले पनि प्लानिङमा पनि छ। हामीले पैसा पनि मनगे हेर्नै पर्छ, किनभने कलाकारको रिटायरमेन्ट त्यति राम्रो देखाएको छैन मैले, रिटायरमेन्ट पछिको अवस्था। त्यस कारणले गर्दा राज्यसँग हात फैलाउनु नपरोस्, बरु राज्यलाई कर तिर्न सकियोस् भन्ने खालको सोच छ हाम्रो। अब सिरियल गर्दाखेरि फेरि फेरि त्यही दुःख, त्यही परिश्रम, त्यसै गरी पैसा प्राप्त नहुने, त्यही समस्या भयो भने त के गर्नु होइन। त्यस कारण अलिकति ढुक्क भयो भने गर्छौँ, नत्र भने अब अहिले भगवान्ले दर्शकले एउटा बाटो लगाइदिनु भएको छ, हाम्रो काम रुचाइदिनु भएको छ। अहिले हामीलाई के सन्देशै के छ भने सिनेमा बनाऊ र इन्डस्ट्रीलाई उठाऊ।
मामा घरमा अलि रमाइरहनु भएको छ बढी
अहिले। त्यस्तो पनि भइरहेछ। र अब एउटा जरुरी पनि छ क्या, सिनेमा उद्योग एउटा इस्टाब्लिस भयो भने, मतलब राम्रोसँग इस्टाब्लिस, वर्षमा 7-8वटा फिल्महरू हिट हुने होइन, राम्रो कमाइ भएको इन्डस्ट्री भयो भने, फैल्यो भने त ए त्यो दिपाको छक्का पन्जादेखि त के भयो के भयो भन्दाखेरि हामीलाई पनि एउटा गौरव लाग्छ।
तर अहिले देखिएको पनि छ नेपाल चलचित्र चाहिँ अहिले जुन हिसाबले बगिरहेछ त्यो हिसाबले चाहिँ अहिले राम्रै हुनुपर्छ भन्ने देखिरहेछ। र अहिले मैले फिल्म हलहरूमा जाँदाखेरि पनि हिन्दी चलचित्रभन्दा पनि नेपाली चलचित्रको टिकट दिनुहोस् न भन्ने खालको त्यो दर्शकको त्यो झुकाव देखिँदाखेरि चाहिँ एकदम आनन्द आउँछ।
त्यस कारण हाम्रो दायित्व हो।
त्यो सोचेको पनि छौँ हामीले,
टेलिभिजनमा एक किसिमको ग्याप थियो, हामीले भर्यौँ। अब सिनेमाको ग्याप पनि भर्ने हाम्रै काम हो। अब थुप्रै दायित्वबोध पनि हो, त्यसले फाइदा पनि छ, खुसी पनि लाग्छ।
दायित्वबोध गरे।
हाम्रो नेपालमा नेपाली सिनेमा नै नम्बर 1 हुनुपर्छ, त्यो चिज स्थापित गरेर छाड्छौँ।